तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालका साथमा हामी फेरि उपस्थित भइसकेका छौँ र कार्यक्रममा हाम्रा सम्पूर्ण दर्शकलाई एकदम धेरै स्वागत गर्दछौँ। म हुँ स्नेहा झा।
र म हो प्रिया सिग्देल। बिहानलाई जहिले विशेष बनाउनलाई हामी हजुरहरूसँग आज पनि भेटिसकेको छौँ, जोडिसकेको छौँ। हामी हजुरहरूलाई साथ दिनलाई जहिले पनि बिहानी 8 देखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ। र संसारभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
आज 2081 साल साउन महिनाको 24 गते हो। तदनुसार 2024 आज अगस्त 8 तारिक हो। आज बिहिबार हो भने आज साउन शुक्ल चतुर्थी तिथि हो। प्रिया, कस्तो बितिरहेको छ दिनहरू?
एकदम मिक्स छ, किनभने मौसम कहिले पानी परिरहेको छ, कहिले पानी परिरहेको छैन। त्यसले गर्दाखेरि एभ्री डेको कामहरूमा चाहिँ ओहोरदोहोर गर्न अलिक गाह्रो छ। तर त्यो बाहेक हेर्ने हो भने I think everything is good so far, Sneha.
काठमाडौँमा तिमीले भनेको च्यालेन्ज चाहिँ अहिले धेरैले फेस गरिरहेका छन्।
हो,
केही दिनदेखि पानी यति धेरै परिरहेको छ र दिउँसोको समयमा पनि एकदम ठुलो वर्षा हुँदाखेरि प्राय अब बाहिर आउने जाने वा घरमै हुनेका लागि पनि यो एउटा चुनौती बनेको छ।
एक्ज्याक्टली,
र किनकि फेरि काठमाडौँमा त अहिले अवस्था यस्तो छ प्रिया, अलिकति ठुलो पानी पऱ्यो कि पानी घरमा छिर्छ वा पसल वा जे छ बाटोमा जताततै बस्तीमा पानी छिरिसकेपछि मानिसलाई त्यो पानी घरबाट बाहिर कसरी निकाल्ने, पसलबाट बाहिर कसरी फाल्ने, कोही चाहिँ बाल्टिन लिएर पानी बाहिर फालिरहेको दृश्य, कहीँ मोटर चलाएर फालिरहेको दृश्य, यो यति सामान्य दृश्य भइसकेको छ र त्यो पनि देशको राजधानी काठमाडौँमा।
हो।
I hope तिमीले त्यो दृश्य सामना त्यो आफूले झेल्नु चाहिँ परेको छैन।
म आफूले पनि झेलिसकेँ स्नेहा। म 3 घन्टा ललितपुरको हरिसिद्धिको बाटोमा एकदमै ठुलो बाढी आएको भएर पनि, एकदमै ठुलो बाढी गएको कारणले गर्दाखेरि म लगायत धेरैजना चाहिँ एउटै ठाउँमा 3 दिन 4 घन्टा अड्किनु परेको थियो।
झेल्नु पर्यो? ओहो,
So the capital city of Kathmandu, flooded city of Kathmandu पनि भन्न मिल्छ, फ्लडेड क्यापिटल पनि भएको छ।
एकदमै एकदमै
र यो कतिसम्म हाम्रो लागि एकदमै स्याडली पनि भन्नुपर्ने हुन्छ कि क्यापिटल सिटीको सिचुएसन यस्तो भइराख्दाखेरि हामी कसरी इक्जाम्पल सेट गर्न सक्छौँ अरू सिटिजको लागि पनि। तर यो I think यसपालिको जुन वर्षा छ, यो वर्षाको जुन इम्प्याक्ट छ, यसले कसैलाई पनि छोडेको छ जस्तो लाग्दैन।
हो, एकदमै। र अब यो इम्प्याक्ट अझै हामीले कति दिन झेल्नुपर्ने हो, किनकि वर्षा अझै पनि भइ नै रहेको छ। तर केही छैन, अब यस वर्षलाई यस्तै भयो, ठिक छ। We hope अर्को वर्ष कम्तीमा यो कसरी प्लान गर्ने, मनसुन आउनुभन्दा अगाडि नै सहरवासीलाई, देशवासीलाई कसरी सुरक्षित राख्ने, त्यसतर्फ सरकारको ध्यान जाला। जे होस्, अब हाम्रो अपडेटहरू जे छन् आजको लागि त्यतातर्फ लागौँ र कुरा सुरु गरौँ काभा वुमेन्स नेसन्स भलिबल लिगको।
हो, एक्ज्याक्टली स्नेहा।
हुन त काभा महिला भलिबल कप सकिसक्यो, हिजो फाइनल खेल थियो र फाइनल खेलसँगै यो यस वर्षको लागि यो काभा महिला भलिबल कपको टुर्नामेन्ट पनि सकेको छ। त्यसको चर्चा आज हाम्रो लागि त्यति सुखद रहेन फाइनल। हुन त यो पुरा जर्नी हेर्ने हो भने प्रिया, नेपालको पर्फर्मेन्स यति राम्रो रह्यो र नेपालको पर्फर्मेन्स राम्रो रह्यो त्यसको प्रमाण नेपालले सिल्भर मेडल दोस्रो स्थान प्राप्त गरेको छ भनेपछि, रजत पदक प्राप्त गरेको छ भनेपछि पक्कै पनि नेपालको पर्फर्मेन्स राम्रो रह्यो भनेर हामी भन्न सक्छौँ। तर हामीले आश राखेको, कुनै पनि खेलाडीले, कुनै पनि टिमले आश राख्ने भनेको पहिलो स्थान नै हो, दोस्रो स्थान कसैले आश राख्दैनन्।
हो,
र फाइनलमा पुगिसकेपछि नेपालले पहिलो स्थान भने प्राप्त गर्न सकेन।
एक्ज्याक्टली।
एकपटक फेरि भारतसँग पराजित भयो र दोस्रो स्थानमा नेपालले चित्त बुझाउनु पर्यो।
हो स्नेहा, हिजो दशरथ रङ्गशालामा भएको भलिबलको काभा भलिबल वुमेन च्याम्पियनसिपको लागि दर्शकको पनि धेरै घुइँचो लागेको थियो। सबैजना नेपाली टिमलाई सपोर्ट गर्न हिजो पुगेको थियो। स्नेहा, नेपालले इन्डियालाई पहिलाको गेम हराइसकेको थियो, त्यही भएर एक चरण हराइसकेको भएर एउटा एक्सपेक्टेसन्स हाई थियो।
हो, लिग चरणमा,
र इरान जोसँग डिफिट गरेको थियो, नेपालले इरानलाई पनि मजाले चाहिँ इरानलाई डिफिट गरेर अघि आइरहेको थियो, सेमी फाइनलमा अलरेडी अघि आइसकेको थियो।
सेमी फाइनलमा, यस
सो त्यही भएर पनि नेपालले फेरि जसरी जित परिरहेको थियो, एकदम क्लोज मार्जिनले पनि, राम्रो मार्जिनले नेपालले जितिरहेको थियो। त्यो हेरिकन इन्डियासँगको यो जित सहजै नहुन सके पनि, किन इन्डिया डिफेन्डिङ च्याम्पियन्सहरू हो, सो इन्डियासँग सहज जित्न भने इन्डियासँग पनि एकदमै
हो, दक्षिण एसियामा सबैभन्दा माथि रहेको टोली पनि हो, सबैभन्दा राम्रो टोली हो।
एक्ज्याक्टली। सो इन्डियासँग जित्न पनि त्यति सजिलो नेपालको लागि त थिएन। तर यो भनिराख्दाखेरि पनि नेपालले जस्तो पर्फर्मेन्स इन्टायर काभा वुमेन भलिबलमा खेलिरहेको थियो, त्यो फेरि एकदमै नै राम्रो थियो। त्यही भएर हामी सबैको एक्सपेक्टेसन पनि हिजो नेपाली टिमलाई लिएर निकै हाई थियो।
हो,
तिमीले लाइभ हेरिरहेको थियो, कस्तो थियो त्यो क्षण, त्यो एक्सपिरियन्स पनि सेयर गरिदिनु।
यस,
मैले हिजो हेर्न पाइनँ final because of lots of work load, तर तिम्रो एक्सपिरियन्स कस्तो थियो हिजोको गेमको?
एकदमै रोमाञ्चक खेल थियो प्रिया, तर यो एक्सपेक्टेसन हाम्रो यति धेरै भइसकेको छ हाम्रो टोलीबाट, यति राम्रो पर्फर्म गरेको छ हाम्रो टोलीले कि पक्कै पनि हामीलाई चाहिँ त्यो झट्का लागेको हो। काहीँ कतै खेल खेलिरहँदाखेरि यो होल ड्युरेसनमा सबै खेलाडीको टिमको पर्फर्मेन्स वा फर्म एउटै रहिरहँदैन, तलमाथि भइरहेको छ।
एक्ज्याक्टली,
तर ओभरअल म सन्तुष्ट छु नेपालको खेलबाट। कुनै पर्टिकुलर सेटमा कुनै पर्टिकुलर खेलाडीले कुनै ठाउँमा राम्रो पर्फर्म गर्न नसकेको होला, तर त्यो त हामीले अपोजिसनको टिममा पनि देखिरहेका थियौँ नि।
देखिरहेको थियौँ पक्कै पनि।
भारत जस्तो टिमलाई 5 सेटसम्म पुर्याएको थियो नेपालले। पहिलो सेट नेपालले जित्यो, दोस्रो सेट भारतले जित्यो, तेस्रो सेटमा फेरि नेपाल थियो, चौथो सेटमा नेपालको लागि एक्ज्याक्टली हो।
यो कस्तो यो जित्दै हार्दै गरेको एक्सपिरियन्स हेरिराख्दाखेरि पनि त कस्तो नेल बाइटिङ फिल्म हेरे जस्तो भएको थिएन होला।
अब हामी अडियन्सहरूका लागि I think धेरैले त्यही आश राखेका थिए, चौथो सेट नेपालले जितिदिएको भए कुनै तनाव नै हुने थिएन र सम्भावना थियो, चौथो सेटमा नेपालको सम्भावना पनि थियो, तर जित्न सकेन। अब पाँचौँ सेटमा भने नेपाल पूर्ण रूपले हारेको जस्तो देखिसकेको थियो प्रिया।
हो। Do you feel कि हामी नेपालको टिम हिजो अलिक नर्भस भएको होला लास्ट लास्टमा गएको, या आत्तिन पनि सकेको होला? किनकि एज एन अडियन्स सबैजनाको एकदम मिक्स रियाक्सन आइरहेको छ कि नेपालले किन हार्यो होला, किनकि यति राम्रो सुरुवात गरिरहेको यो जित हारको क्रम अघि बढिराख्दाखेरि एकैचोटि ठुलै मार्जिनले नेपालले हारेको थियो लास्ट सेटमा भनेपछि I think we were अलि लिटल स्क्यार्ड मेबी, के होला?
हो, स्केट त थाहा छैन प्रिया, तर लास्ट सेटमा I think खेलाडीहरूले अब हामीले गुमायौँ भन्ने खालको मनस्थितिमा पुगेका थिए कि खेलाडीहरूको साइकोलोजी, र खेलाडी मात्र होइन प्रिया, कभर्ड हलमा जति पनि दर्शकहरूको उपस्थिति थियो, दर्शकहरूको मनस्थिति पनि अलिकति त्यस्तै भइसकेको हामीले हेर्न सक्थ्यौँ।
हो हो हो
Because जब देशका खेलाडीहरू अलि खेल्दाखेरि अलिकति उनीहरूको फर्म बिग्रिन्छ वा हामीले प्रत्यक्ष रूपले खेलाडीहरूले अब आफ्नो मनोबल गुमाउँदैछन्, खेलाडीहरू थाकिरहेका छन्, गलिरहेका छन्, शारीरिक रूपले मात्र होइन कि मानसिक रूपले गलिरहेका छन् भन्ने हामीले त्यो अनुमान गरिसकेपछि जिम्मेवारी हुन्छ त्यहाँ रहेका दर्शकहरूको हौसला बढाउने।
हो हो
तर हिजो कभर्ड हलभित्र कस्तो देखियो भन्दाखेरि लास्ट सेटसम्म आइपुग्दाखेरि दर्शकहरू पनि सबै शान्त थिए, स्तब्ध थिए, सब चुप थिए।
हो।
हुन त सबैले आश के राखेका थिए भने दर्शकहरूको हुटिङले सम्भवतः लास्ट सेटमा खेलाडीको हौसला वृद्धि गर्थ्यो कि खेलाडीहरू पनि थाकेको देखिन्थे, तर दर्शक दीर्घा पनि एकदमै शान्त, पिन ड्रप साइलेन्स जुन भन्छौँ त्यो थियो।
Maybe let they were thinking कि फोकस गर्न दिउँ त्यो खेलाडीहरूलाई खेल्नुमा।
I don't know, मलाई चाहिँ त्यस्तो लाग्दैन। सायद अलिकति चौथो सेटमा सबैले एकदम धेरै आश राखेको थियो नेपाली टिमबाट।
हो
खेलाडीहरू आफैले पनि चौथो सेटमै सायद त्यो आश राखेका थिए हामीले जित्छौँ भन्ने, तर चौथो सेट गुमाइसकेपछि कतै न कतै होपलेस भएको हो कि।
हो हो
र यहाँनिर हामीले जो हाम्रो टिमको क्याप्टेन हुनुहुन्छ अरुणा शाही, उहाँको कुरा पनि हामीले एकदमै नोटिसेबल उहाँले कुरा भन्नुभएको छ। लास्ट सेटसम्म पुग्दाखेरि हामी गलिसकेका थियौँ भनेर उहाँले त्यो चाहिँ आफूले एक्सेप्ट गर्नुभएको छ, स्वीकार्नु भएको छ।
हो हो
अब ओभरअल पर्फर्मेन्सको कुरा हेर्ने हो भने भारतले पनि एकदमै राम्रो थ्रु आउट the sets गर्न सकेको होइन प्रिया।
हो हो
भारतको पनि कुनै सेटमा पकड गुम्यो, कुनै सेटमा राम्रो पकड रह्यो। नेपालसँग पनि त्यही भयो, कुनै सेटमा नेपालले राम्रो खेल्यो, कुनै सेटमा उसको पकड राम्रो रहेन। तर लास्टसम्म आइपुग्दाखेरि अगेन कुरा आउँछ अनुभवको।
हो
भारतमा जस्ता अनुभवी खेलाडीहरू छन्, उनीहरूले ठ्याक्कै माइनर कुराहरू कहाँनिर के गर्ने भन्ने जस्ता कुराहरू भारतको लागि चौथो सेट जहाँ चाहिँ भारतले जेनीलाई उतार्यो त्यो पनि राम्रो रहन गयो। नेपालमा कतै न कतै भारतको अनुभव जुन छ त्यो अनुभव हामीसँग नरहेको थियो कि त्यो अनुभवको कमी थियो कि।
हो
मलाई एउटा ठुलो फ्याक्टर भनेको अनुभव पनि जस्तो लाग्छ।
हो
र अर्को मलाई लागेको कुरा, पाँचौँ सेटमा हामीले जसरी गिभअप गऱ्यौँ, हामीले कम्तीमा हुन त खेलाडीले गिभअप गरे होला जस्तो मलाई लाग्दैन, किनकि कोही पनि मान्छे जो आफै खेलिरहेको छ लास्ट मोमेन्टसम्म खेललाई आफ्नो एक्ज्याक्टली, तर बाहिरबाट हेर्दाखेरि हामीलाई साइकोलोजिकल्ली मेन्टली गिभअप गरिसकेको हो कि जस्तो लागिरहेको थियो।
हो के हो, आफ्नो बेस्ट दिन्छ पक्कै पनि यसले।
अरुणाले पनि त्यही भन्नुभएको छ, हामी गलिसकेका थियौँ, लास्टमा पुग्दासम्ममा हाम्रो कोअर्डिनेसन पुरै बिग्रिसकेको थियो भनेर।
हो हो
सो त्यो अलिकति थियो कि र यति ठुलो टिम आफ्नो अगाडि थियो, हुन त इन्डियालाई हराइसकेको थियो, इन्डिया दबावमा थियो प्रिया।
अलराइट
एकदमै नोटिसेबल कुरा अर्को के पनि हो भने तिमीले अघि भने जस्तो नेपालले जित्छ कि भन्ने अपेक्षा हामी सबैलाई भइसकेको थियो, यो ठुलो अपेक्षा थियो प्रिया।
हो
तर भारतले नेपाललाई सहजै पराजित गर्न सक्छौँ भन्ने खालको एउटा कन्सेप्ट जुन बनाएको थियो त्यो कन्सेप्टमा धक्का लाग्यो र सम्भवतः भारतीय टोलीले दक्षिण एसियाको एउटा टिमले भारतलाई यति ठुलो कम्पिटिसन दिन्छ, जित्नलाई यति गाह्रो बनाइदिन्छ, त्यो आश गरेर भारत आएको थिएन होला, त्यो आशलाई धक्का पुगेको छ।
हो हो पक्कै पनि हिजो वुमेन भलिबलको हामीले कुरा गरिराख्दा यसमा धेरैवटा दृश्य थियो, धेरैवटा एक्सपिरियन्सको कुरा गऱ्यौँ तिमीले भने जस्तो धेरैवटा चिजको मिक्स रियाक्सन थियो। तर यसले पक्कै पनि जोड दिइराख्दाखेरि जब खेलाडीहरू लास्ट मोमेन्टबाट थाकिरहेको छ, यसले हाम्रो पूर्व तयारीका कुरा पनि जोड्न सक्छ।
हो
हाम्रो न्युट्रिसनदेखि ल्याएर खेलाडीहरूले तयार गर्नेदेखि खेलाडीहरू कतिसम्म फोकस हुन्छ, हामी कतिसम्म प्र्याक्टिस गरिरहेको हुन्छौँ, स्टामिनालाई बढाउनको लागि पनि हाम्रो तयारीहरू पनि कस्तो हुन्छ, त्यो तयारीको जिम्मेवारी एसोसिएसन्सहरूको हुन्छ, किनकि खेलाडीहरूले जब खेल खेल्न गइरहेको हुन्छन् त्योभन्दा अगाडिको प्रिपेयर्डनेसमा ठुलो रोल एसोसिएसन्सहरूको पनि हुन्छ।
हो
सो पक्कै पनि यो सिक हुनसक्छ हाम्रो लागि कि आगामी दिनमा हामीले आगामी गेम्सहरूमा हामीले कसरी खेल्न सक्छौँ।
एकदमै
त स्नेहा, हिजोको गेमको कुरा गरिराख्दाखेरि म ठ्याक्कै 2019को साउथ एसियन गेम्समा अलिकति त्यसको पनि मलाई रिमाइन्डर आयो, जहाँ सिमिलर चिज नै भएको थियो, जहाँ नेपालले 5वटा सेटै खेलेको थियो इन्डियासँग र सिमिलर मार्जिनले नै नेपाल इन्डियासँग हारेको थियो।
हो,
भनेपछि कतै न कतै त्यही ब्याक टु म त्यो रिकल गरिराख्दाखेरि चाहिँ मेबी हाम्रो प्रिपरेसन्स जसरी भइरहेको हुन्छ, इन्डिया जस्तो दावेदार टिम अगाडि आइराख्दाखेरि धेरैवटा फ्याक्टरहरू चाहिँ फ्याक्टर इन भइरहेको हुन्छ। सो त्यही भएर पनि यो हाम्रो लागि अपर्च्युनिटी थियो। नेपालले सेकेन्ड पोजिसन ल्याउनु भनेको पनि एकदमै ठुलो कुरा हो, किनकि नेपालले निकै राम्रो पर्फर्मेन्स आइरहेको। यस सेकेन्डबाट चित्त बुझाउन गाह्रो थियो, किनकि नेपालको पर्फर्मेन्स जस्तो थियो, हामीले फर्स्टकै अपेक्षा राखेका थियौँ, तर नेपाली टिमले स्टिल पनि सेकेन्ड पोजिसन ल्याएर चाहिँ काभा वुमेन च्याम्पियनसिपको हामीले जुन वुमेन भलिबलको कुरा गरिरहेको छौँ त्यो आउनु भनेको पनि हाम्रो लागि चाहिँ आगामी दिनमा भलिबल र भलिबल वुमेन इन भलिबलको जति पनि म्याचेस हुन्छ, गेम्सहरू हुन्छ, हामीले नेपाली टिमलाई अब कसैले पनि त्यति लाइटली लिन्छ जस्तो चाहिँ लाग्दैन।
एकदमै एकदमै प्रिया, सबैभन्दा ठुलो उपलब्धि यसपटकको महिला भलिबल कपको यो हो जस्तो मलाई पनि लाग्छ।
हो
सारा देशले र विशेष गरेर जो स्टेक होल्डर्स छन्, चाहे त्यो सरकारी स्तरका होउन् या प्राइभेट सेक्टर होस्, जसले चाहिँ स्पोन्सरसिप जस्ता कुराहरू गर्छ, सबैको नजरमा राष्ट्रिय महिला भलिबल टिम परिसकेको छ।
हो हो
यो काभा नेसन्स वुमेन कप हुँदाखेरिको यो होल अवधिमा हाम्रो राष्ट्रिय महिला भलिबल टोलीमा पोटेन्सियल कति धेरै छ भन्ने कुरा अब सारा देशले थाहा पाइसकेको छ।
हो एक्ज्याक्टली
यति धेरै भिड थियो हिजो कभर्ड हलमा र त्यति नै ठुलो सङ्ख्यामा दर्शकहरू बाहिर थिए जसले टिकट पाएका थिएनन्। टिकट सबै बिक्री भइसक्यो भनेर भनिसक्दा पनि दर्शकहरू आएका थिए।
हो
हिजो भिआइपीहरू यति धेरै आएका थिए प्रिया, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल, रामकुमारी झाँक्री जस्ता नेतृत्वहरू, खेलकुद मन्त्री स्वयं प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो र भलिबल हाम्रो राष्ट्रिय भलिबल टिमको इतिहाससँग जोडिएकादेखि लिएर वर्तमानसम्मका ठुल्ठुला व्यक्तिहरू भनेपछि यति ठुल्ठुलो हस्तीहरू हिजोको खेलमा आएका थिए।
हो हो
र यो हामी उपाधि त हामीले पाएनौँ, तर यति बेला मलाई ठ्याक्कै क्रिकेट सम्झिन मन लागेको छ।
हो
हामीले क्रिकेटमा कुनै टुर्नामेन्ट जित्दा पनि वा हार्दा पनि हामीले हाम्रो पोटेन्सियल कन्टिन्युसली देखाइरहेका थियौँ, जसले गर्दा एक्ज्याक्टली जसले गर्दाखेरि क्रिकेटमा इन्भेस्ट गर्नलाई मानिसहरू नेपाली क्रिकेटमा इन्भेस्ट गर्नलाई Interested थिए।
हो the fans of Nepal. Exactly.
गभर्मेन्टलाई पनि अब हामीले क्रिकेटलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने एउटा बोध भएको थियो भने प्राइभेट सेक्टरबाट पनि क्रिकेटलाई राम्रो सपोर्ट अब अहिले पाउन थालिसकेको छ। ठ्याक्कै त्यही सिनारियो केही वर्षमा महिला भलिबलको सन्दर्भमा पनि नहोला भन्न सकिन्न प्रिया,
I think अब वर्ष पनि पर्खिनु पर्दैन होला स्नेहा, किनकि एक्ज्याक्टली
पर्दैन। मेरो विचारमा धेरैको ध्यान तानिसकेको छ महिला भलिबल टोलीले र आउने दिन पक्कै पनि हाम्रो महिला प्लेयरहरूका लागि, भलिबल प्लेयरहरूका लागि आउने दिनहरू पक्कै अहिलेको भन्दा सुखद हुनेछन् जस्तो लागेको छ।
हो पक्कै पनि गुड मर्निङ नेपालबाट हामीले हाम्रो नेपालीको भलिबल टिमबाट सँग पनि केही दिन अगाडि एपिसोड पनि गरेका थियौँ, जहाँ भलिबल लगायतको च्यालेन्जेस, कस्तो खाले मानसिकता हुन्छ, गेम खेलिराख्दाखेरि के के चिजहरूको प्रिपेरेसन्स गर्नुपर्नेदेखि लगायत हामीले धेरै चर्चा पनि गरेको थियौँ, जुन एपिसोड युट्युबमा पनि अभाइलेबल छ, जहाँ एउटा खेलाडीको खेल सँगसँगै जोडिएको कति धेरै लिङ्क्सहरू हुन्छ भन्ने कुरा त हामीले त्यसबाट पनि पक्कै थाहा पाउन पनि सक्छौँ स्नेहा।
हो,
र यही भनिराख्दाखेरि फेरि पनि नेपाली टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामीहरू फर एन अमेजिङ डेडिकेसन र अमेजिङ कन्सिस्टेन्सी ल्याएर चाहिँ राम्रो गेम खेल्नको लागि। र यही गेमले गर्दाखेरि अब नेपालले पक्कै पनि एसियन गेम्स होस् या कुनै पनि लगायत भलिबलको गेम होस्, सबैजना चाहिँ नेपालको लागि चाहिँ अब तयार भएर जानुपर्छ भन्ने एउटा हरेक कन्ट्रिजलाई एउटा डर पनि बनाइदिएको छ। त्यसको लागि धन्यवाद टिम नेपाल।
अब नेपाललाई हल्कामा कसैले लिने छैन, त्यति चाहिँ पक्का छ।
लिने छैन एक्ज्याक्टली।
र हाम्रो नेपाली महिला राष्ट्रिय भलिबल टोलीलाई बधाई दिएसँगै दुईजना खेलाडीलाई छुट्टा छुट्टै पनि बधाई दिनुपर्छ, किनकि यो विधि छुट्टा छुट्टै यो विधातर्फ जुन अवार्ड दिइन्छ, उत्कृष्टताका लागि दिइन्छ, त्यसमा दुईजना नेपाली खेलाडी पनि परेका छन्।
हो हो
सरस्वती चौधरी जसले बेस्ट अपोजिट प्लेयरको विधामा सर्वोत्कृष्ट उपाधि, सर्वोत्कृष्टताको अवार्ड पाएकी छिन् भने अर्को सलिना श्रेष्ठ जसले बेस्ट लिब्रोको अवार्ड पाएकी छिन्। यी दुई खेलाडीलाई पनि छुट्टा छुट्टै रूपले पनि बधाई।
सरस्वती चौधरी त मलाई यस्तो स्टार लाग्यो गेममा, त्यो हुन्छ नि एउटा exactly the way she enters अनि the way she plays, मलाई त she dominates the entire game जस्तो पनि मलाई फिल आउँछ।
टिमको सबैभन्दा अनुभवी खेलाडी मध्येको पनि एक हो।
I love her personality. त त्यसको लागि मात्रै पनि I think very deserving उहाँले यो टाइटल अवार्ड पनि पाउनुभएको छ। सरस्वती चौधरीको त म लिटरली फ्यान भइसकेको छु, लगायत हाम्रो सम्पूर्ण खेलाडीहरूको पनि। तर पक्कै पनि team Nepal really made us proud Sneha. So team नेपाललाई एकदम एकदम बधाई दिँदै I think जब पनि हामी वुमेन इन स्पोर्ट्सको कुरा गर्छौँ, वुमेन इन एडभेन्चरको कुरा गर्छौँ, नेपाली महिलाहरूले जहिले पनि जता पनि हामीलाई एकदमै गर्व नै बनाउँछौँ जस्तो लाग्छ।
अब हामीले हाम्रा नेपाली चेलीहरूको यति ठुलो पर्फर्मेन्स, यति ठुलो उपलब्धिको कुरा गरिरहेका छौँ। कुरा फेरि अर्को नेपाली चेलीकै गरौँ, जो हुन त अहिले हामी माझ हुनुहुन्न, हामी माझ उहाँको गौरवशाली इतिहास मात्र छ, तर यस्तो नाम एक नेपाली चेलीको जो हाम्रो लागि मात्र गौरवको नाम होइन कि सारा विश्वले नै एकदमै गर्व गरेर उहाँको नाम लिन्छ। कुरा पासाङ लामु शेर्पाको प्रिया, र यति ठुलो उपलब्धि नेपालको लागि हुँदैछ, यो हुन आएको छ।
हो हो
पछिल्लो समाचार अनुसार अन्तर्राष्ट्रिय खगोलीय सङ्घ जुन रहेको छ IAU, जसले खगोलशास्त्रमा अध्ययन गर्छ, जति पनि खगोलविदहरू हुनुहुन्छ उहाँहरूको लागि इन्टरनेसनल प्लेटफर्म हो। अन्तर्राष्ट्रिय खगोलीय सङ्घले ग्रह प्रणाली नामाकरण, विभिन्न ग्रह वा विभिन्न कुराहरूको नाम दिने काम पनि यसैले गर्दछ इन्टरनेसनल स्ट्यान्डर्डको आधारमा।
हो।
चन्द्रमाको एक क्रेटरको नाम IAUले पासाङ लामु शेर्पाको नामबाट राख्ने निर्णय गरेको छ, जसलाई चाहिँ लामु नाम दिने भनिएको छ।
वाउ स्नेहा, यो भन्न साथै पनि चिल्स आइरहेछ, गुजबम्स आइरहेको छ। नेपालमा वासिङटन डिसीमा भएको नेपाली एम्बेसीले आफ्नो एक्स प्लेटफर्म मार्फत पनि सेयर गर्नुभएको थियो कि लामुको नाममा चाहिँ मुनको क्रेटरमा यो नाम राखिन्छ, जुन चाहिँ साउथ पोल साइडमा रहेको छ, जसको चाहिँ लङ्गिट्युड र ल्याटिट्युडलाई चाहिँ डिफाइन गरेर त्यसलाई चाहिँ लामु राखिन्छ। यो नाम धेरै अगाडि प्रस्ताव पनि भइसकेको थियो, तर finally International Astronomical Union working ग्रुपले चाहिँ यसलाई चाहिँ लिएर चाहिँ प्लानेटरी सिस्टम नोमेनक्लेचरले चाहिँ अप्रुभ गरिसकेको छ लामु भन्ने नाम। र यो मुनमा यसरी नाम आउनु भनेको पक्कै पनि पासाङ लामु शेर्पाले संसारभरिको महिला, संसारभरिको जति पनि एडभेन्चर र माउन्ट एभरेस्टको उहाँ नाम उहाँले चिनिरहेको थियो। अब मुनले गर्दाखेरि पनि फेरि पनि नेपाललाई उहाँले गर्दा नै मुनमा पनि चिनिन्छ भनेपछि यो यति गर्वको कुरा हो स्नेहा हामी सबैको लागि कि नेपाली छोरी हुनमा उहाँ जस्तोको उहाँको लेगेसीलाई आज हामीले सम्झिने दिन यसरी पाइरहेको छौँ, जहाँ संसारमा मात्रै नभइकन मुनमा पनि उहाँले नेपालको नाम फेरि छाप्न सफल हुनुभएको छ। उहाँ र उहाँको लेगेसीलाई धेरै धेरै आजको दिन हामीले सम्झिनु नै पर्छ र धन्यवाद पनि गर्नुपर्छ।
एकदमै, र यो ठुलो उपलब्धि सारा नेपालको लागि। हेर्ने हो भने यस्ता थुप्रै इतिहासहरू छन् जुन नेपालीहरूले रच्न सफल भएका छन्। अहिले पनि विभिन्न रेकर्डहरू, इतिहासमा पनि विभिन्न यस्ता रेकर्डहरू हामी नेपालीहरूले बनाएका छौँ जुन चाहिँ एकदमै सुरक्षित छ इतिहासको पानामा, जुन कहिले मेटिने छैन।
हो,
र फेरि रेकर्ड्स यस्ता हुन्छन् प्रिया, जो पक्कै पनि बनिसकेपछि कसै न कसैले ब्रेक त गर्छ, तर ब्रेक गरेको अवस्थामा पनि जो पुरानो रेकर्ड हो त्यो आफैमा मेटिँदैन।
पक्कै नि। हो
एकचोटि बनिसकेको रेकर्ड सधैँभरिका लागि दर्ज रहन्छ, इतिहासको पानामा सुरक्षित रहन्छ। यस्ता थुप्रै रेकर्डहरू हामीले बनाएका छौँ। र जब कुरा रेकर्ड्सको आउँछ, विश्वमा नेपाल परिचित सबैभन्दा धेरै मानिसले चिन्ने भनेको हिमालहरूको देशकै रूपमा हो।
हो
र हिमाल आरोहणको कुरा गरौँ वा हिमालको विभिन्न आयामहरूसँगै जोडिएर कुरा गरौँ, विश्व इतिहासमा वा विश्वका यस्तो सुनौला रेकर्डहरू जुन छन् यसमा हिमालसँग जोडिएर नेपालको थुप्रै नामहरू आउँछ। यस्तै एउटा एकदमै प्रसिद्ध डकुमेन्ट्री जुन चाहिँ धेरैले अपेक्षा गरिरहेका थिए, पर्खिरहेका थियो, त्यो फाइनली रिलिज भएको छ नेटफ्लिक्समा, जसको नाम रहेको छ the summits of Lhakpa Sherpa.
हो हो स्नेहा, 10 पटक सगरमाथा आरोहण गरिसकेको व्यक्ति लाक्पा शेर्पा, उहाँको लाइफमा बनेको यो डकुमेन्ट्री छ, जुन डकुमेन्ट्री बनाएको छ लुसी वकरले।
Lhakpa Sherpa
लुसी वकरले पहिला पनि आफ्नो डकुमेन्ट्रीहरू जुन नेटफ्लिक्समा रिलिज भएको छ एकदम एक्सेप्सनल काम गर्नुभएको छ। The crash reel र वेस्ट ल्यान्ड भन्ने पनि उहाँले अलरेडी बनाइसक्नु भएको र माउन्टेन क्विन्स भनेर टाइटल दिएको लाक्पा शेर्पाको यो डकुमेन्ट्री अब नेटफ्लिक्समा सार्वजनिक भइसकेको छ। नेटफ्लिक्सले वर्ल्ड वाइड रिलिज गरिसकेको छ। जुलाई 31मा यसलाई रिलिज गरेको थियो नेटफ्लिक्सले र जुलाई 31देखि नै लाक्पाको यो माउन्टेन क्विनको बारेमा सबैजनालाई मन पराइरहनु भएको छ, किनकि उहाँको स्ट्रगल, उहाँको जर्नी आरोहण गरिराख्दाखेरि बिहाइन्ड the scenes परिवारदेखि लगाए सम्पूर्ण कुरालाई जोडेर यो डकुमेन्ट्रीको लिमिटेड एपिसोड्समा बनाएको छ। भनिसकेपछि हाम्रो नेपाली महिलाहरू चाहिँ जता पनि गइराख्नु भएको छ, उहाँले गरिरहेको आरोहणदेखि ल्याएर जुन एक्स्ट्रा अर्डिनरी अचिभमेन्ट छ, यो अचिभमेन्ट्सलाई संसारले बुझिसकेको छ र संसारले नै त्यसलाई चाहिँ एकदमै नै राम्रोसँग चाहिँ यसलाई चाहिँ एकदमै राम्रो तरिकाले राम्रो वेमा यसलाई प्रेजेन्ट गर्नको लागि नै माउन्टेन क्विन्स नेटफ्लिक्समा आएको छ। नेटफ्लिक्स भनेको एकदमै ठुलो ह्युज प्लेटफर्म हो हामी लगायत सम्पूर्णको लागि, जहाँ चाहिँ नेटफ्लिक्सले एकदमै धेरै मुभिजहरूलाई, एकदमै धेरै डकुमेन्ट्रिजहरूले गर्दाखेरि त्यो देशलाई पनि चिनाउने काम गर्छ र देशलाई नै चिनाउने काम गर्दाखेरि नेटफ्लिक्सले अर्को पनि एकदमै राम्रो न्युज अपडेट गरेको छ, जहाँ चाहिँ फर्स्ट टाइम नेटफ्लिक्समा नेपाली सबटाइटल्स, कुनै पनि इन्टरनेसनल प्लेटफर्ममा एक्सपोजर हामीले च्यानल्सको गेट अवेको कुरा गरिरहेको हुन्छौँ, त्यहाँ नेपाली सबटाइटल्स आउनु भनेको नेपालको लागि एकदमै गर्वको कुरा पनि हो। नेटफ्लिक्समा तपाईँले यदि माउन्टेन क्विन्स हेर्न जानु भइरहेको छ भने तपाईँले त्यहाँ नेपाली सबटाइटल्सलाई अन गर्नुभयो भने त्यो सबटाइटल्स पनि आउँछ।
वाह,
भन्नु भनेको त्यो नेटफ्लिक्सले गरेको कुनै पनि फर्स्ट नेपाली हामीले कुरा गरिराख्दाखेरि नेपाली सबटाइटल्स आइसकेको छ। सो thank you Netflix र माउन्टेन क्विन। अब हामी सबैको के छ त प्लान भन्दाखेरि विकेन्ड आउँदैछ, नजिक छ, सो पक्कै पनि माउन्टेन क्विन हाम्रो चाहिँ प्लान हुनसक्छ। स्नेहा,
एकदमै। र हामी नेपालीले त कम्तीमा एकपटक हेर्नै पर्छ। रेकर्डको कुरा गऱ्यौँ अघि, यति धेरै रेकर्ड बनाउन सफल विश्वमा नेपाललाई चिनाउने व्यक्तिमध्येको एक हुनुहुन्छ लाक्पा शेर्पा र उहाँमाथि आधारित यो डकुमेन्ट्री हामी सबैका लागि मस्ट वाच हुनै पर्नेछ। र अब विकेन्डको कुरा गऱ्यौँ, बिदाको कुरा गऱ्यौँ, बिदा थपिँदै गयो बढ्दै गयो भने पक्कै पनि सबैलाई रमाइलो नलाग्न सक्छ, मलाई पनि खुसी लाग्छ प्रिया।
यस, मलाई एकदम खुसी लाग्छ, मलाई एकदम खुसी लाग्छ श्रेया, स्नेहा, स्पेसली श्रावण सकेपछि अब जब भदौ सुरु हुँदै जान्छ, I'm already excited, किनकि छुट्टी नै छुट्टीको दिन र फेस्टिभिटी नै फेस्टिभिटिज आउँछ। सो त्यसले गर्दा नै I'm really excited.
and Specially जब भन न अब शनिबार छ, शनिबार एक दिन बिदा भइहाल्छ र त्यस्तो कुनै बिदा पर्दै जुन चाहिँ शनिबारको अगाडि पछाडि पर्दै हुने लगातार 2 दिन बिदा 3 दिन बिदा, शनिबार बिदा पऱ्यो भने हामीलाई अलिक दुःख लाग्छ अरू कुनै।
शनिबारको दिन होइन, एक्ज्याक्टली।
र कर्णाली प्रदेशमा ठ्याक्कै त्यस्तै हुँदैछ। नागपञ्चमीको बिदा दिने, सरकारी बिदा दिने घोषणा गरेको छ कर्णाली प्रदेशले र यो अब ठ्याक्कै शनिबारसँग जोडिएर परेपछि चाहिँ 2-3 दिनको सँगै पर्न गएपछि पक्कै पनि एउटा एक्स्ट्रा डे, केही आफ्नो प्लानहरू छ भने त्यो गर्नलाई एक्स्ट्रा टाइम हुन आउँछ। म चाहिँ एकदमै इन्जोय गर्ने हो, तर अलिकति हामीलाई चाहिँ दुःखको कुरा के छ भने हामी जस्तो प्रोफेसनमा छौँ प्रिया, नागपञ्चमी होस्, दसैँ होस्, तिहार होस्, हामीले कमै बिदा इन्जोय गर्न पाउँछौँ।
हो, तर at least the good part is हामी एकअर्कालाई भेट्न पाउँछौँ, हाम्रो अडियन्सलाई भेट्न पाउँछौँ।
ओहो, हामीले पर्वहरू त्यसरी सेलिब्रेट गरिरहेका हुन्छौँ,
सो त्यसबाट नै एक्ज्याक्टली त्यसरी सेलिब्रेट गरिरहेको हुन्छौँ। सो कर्णालीमा अलरेडी नागपञ्चमीको सार्वजनिक बिदा दिइसकेको छ र त्यो सार्वजनिक बिदाले स्नेहा र म दुवै एक्साइटेड पनि भइसकेको छौँ। हामीले छुट्टी नपाए पनि पाइरहेको छौँ।
एज if हामीले नै बिदा पाइरहेका छौँ।
तर हामी भोलि नागपञ्चमी लगायत नागपञ्चमीको विशेषताको बारेमा नि भोलि पक्कै पनि चर्चा त गर्छौँ। तर भोलि कर्णाली प्रदेशमा चाहिँ अलरेडी सरकारले चाहिँ श्रावण 25 गते चाहिँ शुक्ल पञ्चमीको अवसरमा नागपञ्चमी भएको कारणले गर्दा बिदा दिइसकेको छ र यो बिदालाई तपाईँले शुक्रबार शनिबारलाई एकदम बेस्ट युटिलाइज गर्नु र बेस्ट युटिलाइजेसन कसरी गर्ने भन्दा माउन्टेन क्विन पक्कै पनि हेरेर युटिलाइज गर्नु भन्दै अब हामीलाई असर गर्ने भनेको देशको मौसम जुन एकदमै च्यालेन्जिङ नै छ। आज मौसमको पनि चर्चा गरौँ। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। मनसुन न्यून चापीय रेखा सरदर आसपास र हाल कोशी, मधेस र बागमती प्रदेशमा साधारणतयादेखि पूर्णतया बदलिरहेको छ भने बाँकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। मधेस प्रदेश बाहेक सबै प्रदेशमा विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ।
आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। सबै प्रदेशमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने आज दिउँसो भारी वर्षाको पनि सम्भावना छ। त्यस्तै राति देशभर साधारणतया बदलिरहनेछ। सबै ठाउँमा सामान्य रूपले वर्षा हुन सक्नेछ, तर कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने राति भारी वर्षाको सम्भावना बताइएको छ। केही दिनदेखि फेरि वर्षा एकदमै ठुलो भइरहेको छ। यति ठुलो वर्षा भइरहेको छ कि खोलामा, नदीहरूमा पानीको सतह एकदम धेरै बढेको छ र यो भनेको पक्कै पनि अलिकति डरलाग्दो अवस्था हो। खोला, नदी, नालामा पानीको सतह बढ्नु र पानीको सतह बढेसँगै जुन त्यो बहाव हुन्छ प्रिया, बहावमा तीव्रता आउनु भनेको एकदमै डरलाग्दो हुन्छ। त्यसैले सचेत रहनुहोला र फेरि आग्रह, विशेष ध्यान आफ्ना बच्चाहरूमाथि दिनुहोला, किनकि बच्चाहरूलाई थाहा हुँदैन रिस्क कति छ भनेर, कुन ठाउँमा जाँदा जोखिम हुन्छ, कुन ठाउँमा जाँदा हुँदैन भन्ने कुरा। त्यसैले अलिकति बच्चाहरूमाथि ध्यान दिनुहोला। सकेसम्म यो पानीको सतह बढिरहेको अवस्थामा नदी, नाला, खोलाको छेउछाउमा बच्चाहरू नजाउन्। प्रिया, अहिले काठमाडौँमा हेर्ने हो भने अहिले तत्कालै घरबाट यहाँ अफिससम्म आउँदाखेरि पानी परिरहेको थिएन, तर पानी नपर्दा पनि खोलाहरूमा पानीको जुन त्यो बहावको तीव्रता छ त्यो यति धेरै थियो प्रिया, सतह केही घटेको छ काठमाडौँमै पनि, तर तीव्रता कायमै छ र यो तीव्र बहावले बहने जुन नदी वा खोलाहरूमा पानी हुन्छ त्यो पक्कै पनि डरलाग्दो हुन्छ। विशेष ध्यान बच्चाहरूलाई पुर्याउनुहोस्, स्वास्थ्यको पनि ख्याल गर्नुहोस्। मनसुनको बेला हो, स्वास्थ्यमा जोखिम आउन सक्छ। गुड मर्निङ नेपालमा अझै थुप्रै विषयवस्तुहरू हामीसँग बाँकी रहेका छन्। यी सामग्रीहरूका साथमा यो व्यापारिक विश्रामपछि उपस्थित हुनेछौँ। ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र विभिन्न विषयवस्तु, विभिन्न प्रसङ्गहरू बाँकी रहेका छन् हामीसँग।
अहिले नेपालमा मनसुन आफ्नो पिकमा छ, एकदमै सक्रिय छ र यस वर्ष अरू वर्षको भन्दा मनसुन अलिकति लामो हुने पनि बताइएको छ। त्यस सँगसँगै जुन वर्षाको अनुपात रहेको छ त्यो वर्षाको अनुपात पनि अन्य वर्षहरूभन्दा, गएको वर्षहरूभन्दा अलि धेरै हुने र अलि जोखिमयुक्त हुने पनि बताइएको छ। मनसुनको जोखिम भनेपछि यातायात प्रभावित हुन्छ नै र हामीले हरेक वर्ष जस्तो मनसुन सक्रिय भएसँगै सडक दुर्घटनाहरू एकदमै धेरै सुनि नै रहेका हुन्छौँ। तर यस वर्षको मनसुन नेपालका लागि अरू वर्ष जति दुःखदायी हुन्थ्यो, सडक दुर्घटनाका कुराहरू, स्वास्थ्य जोखिमका कुराहरू, यी सबै त आफूसँग लिएर आएको छ नै, तर यसमा थप अतिरिक्त दुःख पनि आफूसँग लिएर आएको छ र त्यो हवाई दुर्घटना हो। नेपालले गएको 15 दिनभित्रै दोस्रो हवाई दुर्घटना देख्नु परेको छ, दोस्रो हवाई दुर्घटनाको दुःख झेल्नु परेको छ। एउटा हवाई दुर्घटना जुन गएको साउन, यही साउन 9 गते भएको थियो, त्यो हवाई दुर्घटनाको पीडाबाट अझ नेपालीहरू बाहिर निस्कन सकेकै थिएनन् र हिजो फेरि नेपाली आकाशमा अर्को हवाई दुर्घटना भएको छ। यो यति दुःखद महिना रहन पुगेको छ प्रिया।
हो
हिजो हेलिकप्टर दुर्घटना भएको थियो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको एयर डाइनेस्टीको हेलिकप्टर उडेको 3 मिनटभित्रमै प्रिया सम्पर्कविहीन भएको थियो र त्यसपछि दुर्घटनामा परेको थियो।
हो हो स्नेहा, तिमीले भनिराख्दाखेरि सूर्यचोर शिवपुरी रुरल म्युनिसिपालिटीमा चाहिँ नुवाकोट डिस्ट्रिक्टमा रहेको यो ठाउँमा चाहिँ एक्सिडेन्ट भएको थियो। यसको मेन रिजन नै वेदरको कारणले पनि हो कि भन्ने पनि अपेक्षाहरू गरिरहेको छ, अनुमानहरू लगाइरहेको छ। किन भन्दाखेरि हिजोको मौसमको हामीले कुरा गरिरहेको जस्तो मौसम एकदमै नै नराम्रो थियो, जसले गर्दाखेरि स्पेसली जुन ठाउँको पनि हामीले कुरा गर्दैथ्यौँ बिहानदेखि नै त्यहाँ एकदमै अँधेरो जस्तो होइन, हामीले जुन भन्छौँ कि कुहिरो लागिरहेको जस्तो, त्यति भिजिबिलिटी क्लियर पनि थिएन भनेर त्यहाँको लोकल्सहरूले पनि भनिरहनु भएको थियो। बिहानदेखि नै गाडी हामीले जुन कुरा गरेको हेलिकप्टर थियो त्यो क्र्यास भएर पनि धुवाँ आएको त देखियो, तर कहाँबाट पनि धुवाँ आइरहेको छ त्यो पनि भिजिबिलिटी एकदमै पोर पनि रहेको थियो। तर तिनै मिनटमा नै जब हेलिकप्टरले सम्पर्कविहीन भएको थियो यस क्यानबाट, त्यसपछि पनि यसै पनि अलिकति वरिड सिचुएसन भइ नै सकेको थियो। तर एक्ज्याक्टली के भएको थियो, कसो भएको थियो थाहा पाउन्जेलसम्म it was already too late, किनकि हेलिकप्टर क्र्यास भइसकेको थियो। यो हेलिकप्टर क्र्यास भइसकेपछि यसमा चाहिँ तुरुन्तै रेस्क्युको लागि त्यहाँ टिमहरू पुग्ने र पुगिसकेपछि अब के कसरी गर्न सकिन्छ, एक्ज्याक्टली के के रिजनले गर्दा हेलिकप्टर क्र्यास भयो भन्ने चर्चाहरू, इन्भेस्टिगेसन त भइ नै हाल्छ। तर फेरि पनि जनतामा एउटा छुट्टै त्रास आएको छ, जहाँ नेपाली स्काइजहरू अब अझै सेफ रहेनन् भन्ने कुरा आइरहेको छ स्नेहा। र नेपालमा मात्रै नभइकन अहिले संसारको मिडियाले पनि फेरि यो हेलिकप्टर क्र्यासले फेरि पनि नेपाल अहिले केन्द्रित भएको छ, नेपालको स्काइजहरू सेफ छैन भन्ने हेडलाइन्सहरूले गर्दाखेरि एउटा यस्तो माहौल बनेको छ, जहाँ केही समय अघि मात्रै तिमीले भने जस्तो प्लेन क्र्यास र अहिले हेलिकप्टर क्र्यास भइसक्यो। र यो हेलिकप्टर क्र्यास र प्लेन क्र्यासले गर्दाखेरि नेपालको एयर र नेपालको हामीले जुन कुरा गरिरहेको छ एभिएसन इन्डस्ट्री ओभरअल, त्यसमा एउटा ठुलो प्रश्न चिन्ह पनि फेरि पनि बनाएको छ।
हिजो भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाले प्रिया अरू पनि केही पुराना घाउहरू बल्झाइदिएका छन् र केही नयाँ दुःखहरू पनि थपिदिएका छन्।
हो हो
एयर डाइनेस्टीको हेलिकप्टर यसभन्दा अगाडि सन् 2019मा दुर्घटनामा परेको थियो, ताप्लेजुङको पाथिभराबाट फर्किने क्रममा।
हो
र यो दुवैपटकको दुर्घटना, सन् 2019को दुर्घटना पनि हामी नेपालीहरूले कहिले बिर्सन सक्दैनौँ। त्यति बेला एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा तात्कालीन पर्यटन मन्त्रीको समेत त्यहाँ मृत्यु भएको थियो।
हो
रविन्द्र अधिकारी आफै सवार थिए, एतिएज र एयर डाइनेस्टीका एमडी स्वयं पनि सवार थिए र निकै ठुल्ठुला हस्तीहरूलाई त्यति बेला हामीले गुमाएका थियौँ।
एकदम डेडलिएस्ट हेलिकप्टर क्र्यास पनि भन्छौँ स्नेहा हामी यसलाई।
हो, सन् 2019मा एयर डाइनेस्टीको हेलिकप्टर क्र्यास भएको थियो र यसपटक हिजो जुन एयर डाइनेस्टीको हेलिकप्टर क्र्यास भएको छ, हुन त मृत्यु कसैको पनि सबैको उति नै दुःखद हुन्छ।
हो हो
कुनै पनि मृत्यु, कुनै पनि दुई व्यक्तिको मृत्यु हुँदाखेरि एउटा अलि धेरै दुःखद र अर्को कम दुःखद भन्ने हुँदैन।
हो
तर विभिन्न कोणबाट विश्लेषण गर्ने हो भने हिजो भएको जुन यो हेली क्र्यास छ त्यसमा प्रिया 4 जना पर्यटकको ज्यान गएको छ, चिनिया पर्यटक।
हो चाइनिज।
एकजना जो हेलिकप्टर उडाइरहेका थिए क्याप्टेन, उहाँको मृत्यु भएको हो भने अर्को बाँकी 4 जना, जम्मा 5 जनाको ज्यान गएको छ, जसमध्ये एकजना क्याप्टेन आफै भइहाले र बाँकी 4 जना भनेको चिनिया पर्यटक थिए।
हो
र कतै न कतै यसले हाम्रोमा आउने पर्यटकहरूका लागि पनि अलिकति त्रासको वातावरण निर्माण गर्न सक्छ र त्यस हिसाबले यो हेलिकप्टर क्र्यास भयो, मानिसहरूको दुःखद मृत्यु भएको छ।
हो पक्कै पनि।
यो एउटा पाटो त भइ नै हाल्यो, तर अर्को पाटो, अर्को दुःखद पाटो भनेको जो जति सवार थिए र जसको मृत्यु भयो ती सबै पर्यटक थिए, हाम्रो छिमेकी मुलुकबाट आएका भनेपछि अलि दुःखद निकै यो यसले चाहिँ अब भोलि पर्सि गएर हाम्रो टुरिज्मलाई पनि कसरी इम्प्याक्ट पार्ने हो भन्ने कुरा पनि छ। त्यसैले सम्बन्धित निकाय किन यति गैर जिम्मेवार भएको होला र फेरि फेरि कुरा चाहिँ के आइरहेको छ भने प्रिया, साँच्चै यी सबै प्राविधिक कारणै हुन् कि हामी जो मानिसहरू छौँ, जो चाहिँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, उनीहरू पनि उहाँहरू पनि अलिकति गैर जिम्मेवार भए हो कि आखिर कुरा के हो त?
हो हो, एक्ज्याक्टली स्नेहा, हामीले चर्चा गरिराख्दाखेरि इन्भेस्टिगेसन आउँदाखेरि कहिले रिसोर्सेस, ह्युमन रिसोर्सको एरर देखिरहेको हुन्छौँ, कहिले हामीले प्लेनमा आउने समस्याहरूको टेक्निकल इस्युजहरू देखिरहेको हुन्छौँ। तर यो सबैलाई कन्ट्रोल कसले गर्छ भनेर भन्दाखेरि क्यानले नै यसलाई सबैलाई कन्ट्रोल गर्छ। घरिघरि इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबले नेपाललाई आउने बिल्सहरूको बारेमा नेपालले कसरी चाहिँ डिपार्टमेन्ट्सहरू छुट्याउनु पर्ने हुन्छ, कति चिज चाहिँ अन्डर can नगरिकन यसलाई चाहिँ आउटसोर्स पनि गर्ने धेरैवटा तरिकाहरूको स्ट्यान्डर्ड्स गाइडलाइन्स दिइराख्दा नै घरिघरि नेपालले त्यो प्र्याक्टिस गर्न सकिरहेको छैन। क्यानमा हुने पोलिटिकल इन्फ्लुएन्सले गर्दाखेरि पनि, एकदम धेरै चिजले गर्दाखेरि पनि क्यानमा अझै पनि हामीले धेरै समस्याहरू देखिरहेको छौँ। र यही अकाउन्टेबिलिटी बनाउनको लागि पनि हिजो यो एक्सिडेन्ट भइसकेपछि इमर्जेन्सी मिटिङ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि इमर्जेन्सी मिटिङ बोलाएर चाहिँ आखिर यो भइरहेको एक्सिडेन्ट्सहरूमा किन यस्तो भइरहेको छ, किन किन के के कारणले यस्तो हुन्छ विशेष छलफल गर्न र छलफल गरेर चाहिँ अकाउन्टेबल बनाउने कुराहरूमा र जे जे कुराहरू चाहिँ छिटो नेपालका बिल्सहरूको कुरा गर्दा नि क्यानले लागेको जुन अझ इस्युजहरू छ त्यसमा छिटै कन्सर्न गरेर त्यसमा काम गर्नुपर्छ भनेर पनि मिटिङ कल गर्नुभएको थियो। तर मिटिङ कल गरे बापत पनि हामीले ज्यानहरू गुमाइसकेको छौँ 5जना, र अहिले फेरि पनि हामीले रिकल गरिरहेको छौँ अहिलेसम्म भएका एक्सिडेन्ट्सहरू, हेलिकप्टर क्रासदेखि लिएर प्लेन क्रासहरू। एक तरिकाले हामी जनता एकदमै त्रासित सिचुएसनमा छौँ। ओभरअल काठमाडौँ एयरपोर्टलाई लिएर पनि लगायत काठमाडौँदेखि लिएर नेपालभरिको वेदरको कारणले गर्दा या जेसुकै कारणले गर्दाखेरि होस् नेपालको एभिएसन सिस्टममा फेरि पनि प्रश्न छ र यो इमर्जेन्सी मिटिङले कन्क्लुड गर्न सक्ने कुराहरू के के सम्म हुन्छ भन्ने कुरा पनि त्यो पनि छलफलको विषय नै हो स्नेहा।
एकदमै प्रिया, आइकाओ जुन चाहिँ अन्तर्राष्ट्रिय उड्डयन संस्था हो, विश्वभरिका उड्डयन संस्थाहरूको साझा सञ्जाल, अन्तर्राष्ट्रिय सञ्जाल हो आइकाओ। आइकाओले पनि कुनै बेला नेपाली आकाशलाई कालो सूचीमा राखेको थियो। यति बेला आइकाओको कालो सूचीबाट नेपाल बाहिर आइसकेको छ, कालो सूचीमा छैन, तर इयुको कालो सूचीमा अझै पनि रहेको छ।
हो
र विशेष गरेर इयुले कालो सूचीमा राख्नुको मुख्य कारण चाहिँ नेपालमा उड्डयन क्षेत्रको नियामक निकाय र सेवा प्रदायक संस्था एउटै भयो भन्ने हो।
हो
सेवा दिने संस्था र त्यसको नियमन गर्ने संस्था एउटै हुन सक्दैन, एउटै हुनु हुँदैन भन्ने बारम्बार इयुले बताइरहेको छ। त्यो भनेको जुन तिमीले अघिदेखि क्यान भनिरहेको छौ, अर्थात् नागरिक उड्डयन प्राधिकरण भन्ने हो।
हो
र नागरिक उड्डयन प्राधिकरण आफै नै नियामक निकाय पनि र सेवा सञ्चालन, सेवा दिने सँग सम्बन्धित विभिन्न कुराहरू पनि प्राधिकरणले नै गरिरहेको भएर यो छुट्टिनुपर्छ, छुट्टा छुट्टै बढी हुनुपर्छ भनेर योले बारम्बार भनिरहेको छ। नेपालको लागि यो आवश्यक छैन भन्ने कुरा पनि बारम्बार आइरहेका छन् नेपालभित्रबाट। तर इयुले रेकमेन्ड गरेको यो छुट्टा छुट्टै निकाय हुनुपर्छ भन्ने कुरा हामीलाई आवश्यक छ वा छैन भनेर मुखले भन्नु एउटा कुरा हो। यदि हाम्रो आकाश सुरक्षित हुन्थ्यो, यदि हाम्रो देशमा दुर्घटनाहरू हुँदैन थिए भने हामी एकदमै ठुलो स्वरले भन्न सक्थ्यौँ यो हाम्रो लागि आवश्यक छैन भनेर। तर हाम्रो देशमा दुर्घटना वर्षेनी जस्तो भइरहेका हुन्छन् र विमान दुर्घटनाको प्रिय एउटा अर्को चर्चा पनि हुन्छ।
हो
यति धेरै सडक दुर्घटना हुन्छन्, सडक दुर्घटनामा यति ठुलो सङ्ख्यामा मानिसहरूको ज्यान जान्छ, त्यसको त्यति चर्चा हुँदैन, विमान दुर्घटनाको किन यति चर्चा हुन्छ भन्ने कुरा।
हुन्छ पक्कै
विमान दुर्घटनाको यति धेरै चर्चा यस कारणले हुन्छ किनकि विमान दुर्घटना भनेको विश्वमै सबैभन्दा सुरक्षित यात्रा मानिन्छ।
हो,
सडक दुर्घटनालाई जोखिमपूर्ण यात्रा मानिन्छ, तर विमान दुर्घटना मानिँदैन, सबैभन्दा सुरक्षित यात्रा हो भनेर भनिन्छ। र त्यति मात्र नभएर विश्वभरिको जति पनि यो उड्डयनसँग सम्बन्धित जुनसुकै देशको उड्डयन क्षेत्र होस्, यो सबैको साझा संस्थाको रूपमा आइकाओ रहेको छ र विश्वमा कहीँ कतै कुनै पनि विमान दुर्घटना भयो भने त्यसलाई आइकाओले तुरुन्तै एड्रेस गर्छ। र त्यही भएर नेपालमा मानव कुनै सडक दुर्घटना भयो भने त्यसले चाहिँ इन्टरनेसनल वर्ल्डलाई समाचारको रूपमा प्रसारण गरिसके भए पनि त्यसलाई चाहिँ इन्टरनेसनल वर्ल्डले ओन गर्दैन।
त्यति असर पार्दैन। एक्ज्याक्टली हो
तर विमान दुर्घटना विश्वको जुनसुकै देशमा होस् त्यसलाई आइकाओले ओन गर्छ र किन भयो भनेर त्यसमाथि छानबिन गर्छ।
हो
त्यही भएर यो विमान दुर्घटना विश्वमा जहाँ भए पनि ठुलो समाचार बन्ने गरेको छ।
हो स्नेहा, र यही कुरा गरिराख्दाखेरि क्यानले पनि भिन्न भिन्न क्याटेगोरिजमा फेरि पनि एकचोटि फेरि काम गर्नुपर्ने कुराहरू चर्चाहरू आइरहेको हुन्छ, जहाँ table top runways, ageing fleet, नेपालको क्र्यू म्यानेजमेन्ट र ट्रेनिङ जुनमा एकदमै धेरै समस्या देखिरहेको हुन्छ र सँगसँगै रेगुलेसन एन्ड ओभरसाइटको कुराहरू पनि आउँछ।
हो,
यी सबै कारणहरूलाई अलिकति भूमिका बाँधेर मेन पोइन्टर्समा हामीले कुरा गरिराख्दाखेरि यसमा नै एकदमै हामीले जुन गरिरहेको छौँ इन्टरनेसनल स्ट्यान्डर्ड्समा यसरी नै यसलाई चाहिँ कसरी कसरी नेपालले काम गर्न सकिन्छ भन्ने कुराहरू धेरै अघिदेखि भइरहेको हुन्छ। तर जब लिडरसिप नेतृत्व चेन्ज हुन्छ त्यही हिसाबले एजेन्डाज चेन्ज हुन्छ, त्यही हिसाबले काम गर्ने तरिकाहरू पनि चेन्ज भयो हुन्छ। तर यो भइराख्दाखेरि आखिर कहिलेसम्म नेपालको जियोग्राफी ठुलो च्यालेन्ज हो, वेदर च्यालेन्जिङ भइरहेको हुन्छ, तर यो भइराख्दाखेरि हामीले कहिलेसम्म चाहिँ यो च्यालेन्जमा चाहिँ काम यो च्यालेन्ज छ, अब के गर्नै सकिँदैन भन्ने कि होइन, यस्तो च्यालेन्ज त भिन्न भिन्न कन्ट्रिजको भिन्न भिन्न जोग्राफीको हिसाबले आउने च्यालेन्जेसहरू हो, तर त्यो च्यालेन्जलाई अरू कन्ट्रिजले कसरी वर्कआउट गरिरहेछ र नेपालमा हामीले किन वर्कआउट गर्न सकिरहेको छैन भन्ने कुरा हो। किनकि यो हेलिकप्टर क्र्यास र त्योभन्दा अगाडिको प्लेन क्र्यास केही पनि टाइमको अन्तर्वल नहुँदा नै हुनु भनेको चाहिँ एक तरिकाले नेपालमा टुरिज्मलाई इफेक्ट गर्नु, नेपालले जनताहरू एउटा फ्लाइटमा म सेफली ट्राभल गर्छु भन्ने एउटा एकदमै ट्रमाटाइज भएर यसले साइकोलोजी र मेन्टली पनि हामीले एकदमै इफेक्ट गरिरहेको हुन्छ। पाइलट्सहरूमा हुने इम्प्याक्ट, क्र्यूमा हुन सक्ने यसको इम्प्याक्ट पनि धेरैवटा स्तरमा देखिएको हुन्छ। सो यसबाट फेरि कमब्याक गर्नको लागि क्यानले धेरैवटा चिजमा चाहिँ काम गर्नु नै पर्ने हुन्छ। सिरियसली र रिजल्ट ओरिएन्टेडै काम नगरेसम्म चाहिँ अब नेपालको स्काईलाई सेफ भन्नको लागि त पक्कै पनि एकदमै टाइम नै लाग्छ स्नेहा।
एकदमै। र कहाँनिर चुक भइरहेको छ त्यतातर्फ राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले ध्यान दियोस् र नेपालमा साँच्चै नियामक संस्था र सेवा प्रदायक संस्थालाई छुट्याउनु आवश्यक छैन भने किन दुर्घटना भइरहेका छन् भन्ने प्रश्नको जवाफ पनि क्यानले नै दिनुपर्छ। यो दुईटा सेवा प्रदायक संस्था र नियामक संस्था छुट्याउँदाखेरि न सम्भवतः राम्रो इम्प्याक्ट आइहाल्छ कि रिजल्ट आइहाल्छ कि, तर जे होस् हिजो जुन यो हेलिकप्टर क्र्यास भयो र हेलिकप्टर क्र्यासमा जसले ज्यान गुमाउनु भयो सबैप्रति गुड मर्निङ नेपाल टिमको श्रद्धाञ्जली छ र आउने दिनमा हामीले यस्ता दुर्घटनाको खबर सुन्नु नपरोस् त्यो हामी इच्छा पनि राख्छौँ। दुर्घटना फेरि पनि प्रिया जुनसुकै होस्, चाहे त्यो सडक दुर्घटना होस्, चाहे त्यो जल यातायातमा जलमार्गमा हुने दुर्घटना होस्, हवाई दुर्घटना होस्, दुर्घटना दुःखद नै हुन्छ। जसको परिवारले आफ्नो परिवारको सदस्य गुमाएको छ, जुन परिवारले, त्यो परिवारका लागि त्यो अपूरणीय क्षति नै हुन्छ। हामीले इन्टरनेसनल प्लेटफर्ममा कुरा गर्दाखेरि पक्कै पनि हवाई दुर्घटनाको ठुलो चर्चा हुन्छ, तर अगेन व्यक्तिको लागि परिवारको लागि त जुनसुकै दुर्घटनामा जुनसुकै घटनामा ज्यान गएको होस् त्यो दुर्घटना त्यति नै दुःखद हो। मनसुन छ र सडक दुर्घटनाहरू पनि त्यति नै भइरहेका छन् प्रिया।
एकदमै बढिरहेको छ। हो स्नेहा, र यही भनिराख्दाखेरि जाजरकोटबाट पनि एउटा जीप दुर्घटना भइसकेको छ जहाँ चाहिँ एकजनाको मृत्यु भएको छ भने अरूहरू एकदमै गम्भीर अवस्थामा पनि रहेको छ। जाजरकोटबाट गइरहेकोमा चाहिँ यसमा पनि कारणै भन्ने हो भने चाहिँ यो बेलोरो जीप चाहिँ दुर्घटना पर्नुको कारण यही बाटोको अवरोधको कारणले गर्दाखेरि, अहिले ल्यान्डस्लाइड र मनसुनले गर्दाखेरि बाटोहरू एकदमै चिप्लिने, माटोहरू निकै कमजोर र त्यसमा चाहिँ जति कन्ट्रोल गर्न खोजे पनि यो जीप दुर्घटनामा पनि जाजरकोटबाट यो खबर आइराख्दाखेरि यस्तो लगायत मौसमको कारणले गर्दाखेरि भिन्न भिन्न ठाउँबाट अपडेट्सहरू आइरहेको हुन्छ जहाँ भिन्न भिन्न दुर्घटनाको कारणले गर्दा के कसैले आफ्नो ज्यान गुमाउनु परिरहेको छ, कोही एकदमै सिभियर इन्जर्ड भएर हस्पिटलाइज हुनुहुन्छ र त्यसले गर्दाखेरि जुन चाहिँ मेन्टली पनि जतिजना ट्रमाटाइजहरू हुनु भइरहेको छ त्यो नम्बर चाहिँ यो मनसुनले गर्दाखेरिको जति पनि यो स्पेसली हामीले हाइवेजको कुरा गरिरहेको छौँ, हाइवेजमा बढिरहेको यो एक्सिडेन्ट्सले गर्दाखेरि पनि हामी निकै नै दुःखी पनि छौँ र सँगसँगै यसले फेरि पनि यो सरकारलाई नै फेरि प्रश्न गर्छ कि एक्सिडेन्ट्सहरू भइरहेको छ, यो एक्सिडेन्ट्सहरू कम भइरहेको छैन, तर यो एक्सिडेन्ट्सहरू कम गर्नको लागि पनि सरकारले के काम गरिरहेको छ, सरकारको प्राथमिकता के छ भन्ने कुराहरू पनि फेरि पनि जोडेर आउँछ। सरकार बदलिरहेको हुन्छ, सरकारको काम आउँछ, मिटिङ्सहरू हुन्छ, इमर्जेन्सी मिटिङ्सहरू बोलाइरहेको हुन्छ, तर एक्जिक्युसनमा हेऱ्यो भने काम देखिरहेको हुँदैन, जसले गर्दा नेपाल र नेपालमा बसिरहेका जनताहरू बाटोमा पनि हिँड्न डराउँछन्, आकाशमा पनि जान डराउँछन् भनेपछि डरै डरमा हाम्रो जीवन बितिरहेको छ स्नेहा।
एकदमै प्रिया, र देशको अवस्था जहाँ यस्तो छ, हामी कति बेला के हुने हो हामीलाई थाहै छैन। त्यहाँमाथि प्रकृतिले पनि हामीलाई साथ दिइरहेको छैन, प्रकृति पनि हाम्रो प्रतिकूल भइरहेको छ। त्यहाँ देशलाई सञ्चालन गर्ने जिम्मा लिएका नेताहरू, राजनीतिक दलहरू के गरिरहेका छन् त भन्दाखेरि केन्द्रीय स्तरदेखि सङ्घदेखि लिएर प्रदेश सरकारसम्ममा सरकार परिवर्तनमै व्यस्त रहेका छन्। जति बेला देशमा यस्ता ठुल्ठुला दुर्घटनाहरू भइरहेका थिए, भइरहेका छन्, मनसुन सुरु भइसकेको थियो, सारा देश मनसुनको जोखिमसँग, मनसुनको विपदसँग लडिरहेको थियो।
हो
काठमाडौँमा सत्ता गठबन्धनमा कसलाई ल्याउने कसलाई निकाल्ने भन्ने एक्सर्साइज चलिरहेको थियो। जति बेला हामीले सौर्य एयरलाइन्सको विमान, त्यति ठुलो विमान दुर्घटना काठमाडौँमा भएको थियो, देशले भर्खरै एकदमै नयाँ सरकार पाइरहेको अवस्था थियो।
हो हो
र त्यति मात्र नभएर प्रदेशहरूको अवस्था हेर्ने हो भने पनि प्रिया त्यस्तै छ। यो नम्बर्स भन्दाखेरि साँच्चै भन्ने हो भने यो हाँसौँ कि रौँ कि भन्ने खालका नम्बर हुन्छन्।
हो
सुदूरपश्चिममा 1.5 वर्षमै चौथो सरकार गठन भएको छ। कर्णाली प्रदेशको अवस्था त्यस्तै छ।
हो
कर्णाली प्रदेशमा वर्षभन्दा बेसी मन्त्रीहरू, अर्थमन्त्रीको कुरा गर्ने हो भने 7 प्रदेशमा 9 मन्त्री भने 7 वर्षमा 9 मन्त्री भनेपछि हेर
र 12 सचिव फेरिसकेका छन्। यो टाइम इन्टरभल पनि रेकर्ड तब ब्रेक हुन्छ जब चाहिँ कोही एउटा मन्त्रीले चाहिँ एक या 2 या 3 वर्षभन्दा बेसी काम गरिहाल्यो भने चाहिँ वा यो त अचम्म मानिन्छ कि यत्रो वर्ष कसरी काम गर्यो भन्दाखेरि यो निकै नै लाज मर्दो कुरा हो हामी नेपालीहरूको लागि पनि, यो सरकारको लागि पनि एउटा ठुलो प्रश्न, जहाँ जनताहरू आफ्नो हरेक दिन आफ्नो दिन बाँच्नको लागि पनि लडाइँ गरिरहनु परेको छ।
अचम्म मान्नुपर्ने हो।
नेचरसँग लडाइँ पनि जनताको बारेमा, हरेक सरकारमा जे पनि चेन्ज हुन्छ त्यसको भार फेरि जनतामै परिरहन्छ, तर सरकार यति फेरबदल भइराख्दाखेरि पनि समस्या फेरि जनतालाई नै आइरहेको हुन्छ। जब प्रदेश सरकार यसरी फेरिरहेको हुन्छ त्यसले के गर्छ त भनेर भन्दाखेरि देशको पोलिटिकल इन्स्टेबिलिटी फेरि हाइलाइट गर्छ, राजनीति अवस्था नेपालमा कतिसम्म चाहिँ इन्स्टेबल छ भन्ने कुरा फेरि हाइलाइट गर्छ, प्राथमिकता र परिस्थिति देशको के छ त्यसमा पक्कै पनि देशको परिस्थिति अहिले जे छ त्यो परिस्थितिमा यो सरकारको प्राथमिकता देशको जनता नपरिरहेको देखिराख्दाखेरि, बदलिरहेको सरकार देखिराख्दाखेरि यसले जाने मेसेज पनि हो। त्यही पनि हामी झकझगाउन चाहन्छौँ यो सरकारलाई कि आखिर कहिलेसम्म फेरबदल गरिराख्ने क्रममा एकअर्कालाई पावरमा लिएर आउने, पावरमा आउनेको लागि मात्रै यो लडाइँ कहिलेसम्म, जनताको हितको लागि यो लडाइँ कहिले सुरु हुन्छ भन्ने पनि एउटा ठुलो प्रश्न। स्नेहा,
एकदमै यो प्रश्नको जवाफ सम्बन्धित व्यक्तिहरूले दिनै पर्छ, किनकि जनमतबाट, हाम्रै मतबाट नेता वा मन्त्री वा प्रधानमन्त्री बनेका व्यक्तित्वहरू हुन् यिनीहरू र जवाफदेही त हामी माथि नै हुनुपर्छ, हामीसँगै हुनुपर्छ। जवाफदेही उनीहरूलाई दिएको एक एक मतको लिनै पर्ने हुन्छ, त्यो जवाफदेही बनाउने काम पनि हाम्रै हो। गुड मर्निङ नेपालमा छौँ हामी र विभिन्न विषयवस्तुहरू अझै बाँकी रहेका छन्, आउनेछौँ अर्को यो विश्रामपछि।
ब्रेकपछि फेरि स्वागत गरौँ गुड मर्निङ नेपालमा। र अहिले संसारभरि चर्चा भइरहेको स्पोर्ट्सको कुरा छ, हामीले नेपालमा भइरहेको भव्य स्पोर्ट्सको कुरा गरिसक्यौँ। अब चर्चा गरौँ फेरि ओलम्पिक्सकै। ओलम्पिक्समा भिन्न भिन्न वर्ल्ड रेकर्डहरू सेट भइरहेको छ र यही वर्ल्ड रेकर्ड्सहरूको कारणले गर्दाखेरि केही खेलाडीहरूको जीवनमा एकदमै ठुलो राम्रो इम्प्याक्ट भइरहेको छ। यही राम्रो इम्प्याक्टको कुरा गर्ने हो भने कुरा गरौँ क्युबनको रेस्लरको बारेमा, जसले ओलम्पिक्स खेल्दाखेरि हाम्रो जित के हुन्छ भने एकचोटि भए पनि गोल्ड मेडल जितौँ, तर उहाँले के भन्नु एकचोटि किन म हरेकचोटि जित्छु भन्नेवाला मेसेज उहाँले दिइसक्नु भएको छ। मिजान लोपाज जो चाहिँ 5th time straight Olympic gold पाउनु भएको छ, उहाँ 41 इयरको क्युबन उहाँ हुनुहुन्छ। उहाँले डिफिट गर्नुभएको छ यास्मेनी अकोस्टा फ्रन्डाजा अफ चिले, 6-0 को डिफिट रहेको छ। 130 किलोग्राम फिनालेमा प्यारिस ओलम्पिक्समा भएको मङ्गलबारमा भएको खेलमा उहाँले पाँचौँचोटि चाहिँ ग्रेस्को रोमन रेस्लिङ स्टाइलमा चाहिँ उहाँले यो जित आफ्नो लागि निकाल्नु भएको छ। पाँचैचोटि यो गोल्ड ओलम्पिक्स जित्दाखेरि उहाँलाई त I think Paris ओलम्पिक्समा आउने उहाँको मेन उद्देश्य भनेको मैले गोल्डै जित्नुपर्छ र यो मेरो कति पटक हुन्छ भन्ने चाहिँ उहाँको चाहिँ गोल हुन्थ्यो। तर यही गोल सँगसँगै स्नेहा उहाँले आफ्नो रिटायरमेन्ट पनि सँगसँगै अनाउन्स गर्नुभएको छ। यो अनाउन्स गरिसकेपछि चाहिँ अब उहाँ सन्यास लिने, अब रेस्लिङ म गर्दिनँ, म ओलम्पिक्समा आउँदिनँ भनेर पनि उहाँले एकदम दुःखद खबर पनि सेयर गर्नुभएको छ। तर उहाँले फेरि इतिहास बनाउनु भएको छ कि एउटै विधामा खेलेर चाहिँ पाँचचोटि गोल्ड ल्याउने व्यक्ति हुन सफल हुनुभएको छ क्युबनको रेस्लर मिजियान लोपाज।
र लोपाजको यो स्वर्ण पदक उहाँले जितेको जुन यो चर्चा जति धेरै छ त्यति नै चर्चा उहाँको सन्यासको पनि छ र सन्यास लिएको कुराको त चर्चा छ नि, सँगसँगै जुन शैलीमा जसरी सन्यास लिए त्यसको पनि सामाजिक सञ्जालमा त्यति नै चर्चा भइरहेको छ।
हो हो
आफ्नो जीवनको कयौँ दशक जब कुनै एउटा विधामा समर्पित गरिन्छ, साधना सरह कुनै एउटा विधालाई हामीले पूजा गर्दछौँ, त्यसप्रति समर्पण गर्दछौँ र फाइनली त्यो विधालाई छोडेर जाँदाखेरिको त्यो भाव जुन देखिन्छ, ठ्याक्कै त्यही अवस्था त्यही भाव देखेको थियो लोपेजलाई जति बेला उनले चाहिँ यो सन्यासको घोषणा गरिरहेका थिए, आफ्नो जुत्ता फुकालेर, प्रिया जुत्ता फुकालेर ढोगेका थिए र त्यो दृश्य अहिले यति धेरै चर्चामा छ र त्यो भाव, त्यो सम्मान आफ्नो खेलप्रति त्यसले पनि एकदम धेरै चर्चा पाइरहेको छ।
हो
सामाजिक सञ्जालकै कुरा गर्ने हो भने सामाजिक सञ्जालमा यति बेला एकदम धेरै चर्चामा रहेका विभिन्न विषयहरू छन् र सबैभन्दा धेरै चर्चामा रहेका विभिन्न विषयमध्ये एउटा ओलम्पिक पनि रहेको छ। यस्तै विभिन्न रेकर्डहरूले चर्चा पाइरहेका छन्, कयौँ रेकर्डहरू बनिरहेका छन् प्रिया, कयौँ रेकर्डहरू टुटिरहेका छन्, कयौँ खेलाडीहरू जसले कुनै रेकर्ड नै बनाउन नसके तापनि कुनै न कुनै कारणले यति धेरै चर्चा पाइरहेका छन्।
हो हो
काहीँ फाइनलमा गएर सिल्भर मेडल जित्नुको चर्चा छ, चाहे जुनसुकै कारणले होस् भने काहीँ फाइनलमा पुगेर पनि खेल्न नपाएको चर्चा छ। हामीले भारतको कुस्ती खेलाडी विनेश फोगटको चर्चा गर्नुपर्छ, जसले चाहिँ मात्र 100 ग्राम वेट बढेको कारणले फाइनल खेल्न पाइनन् र त्यो कुराले पनि अहिले विश्वभर चर्चा पाइरहेको छ।
हो राम्रै
ओलम्पिक यति धेरै चर्चामा छ विभिन्न कुराहरूले गर्दाखेरि यस्ता चर्चाहरू हामी फेरि फेरि लिएर आउने नै छौँ। अब कुरा गरौँ अर्को एउटा चर्चाको जसले हामी सबैको ध्यान तान्न सक्छ, हामी सबैको कन्सर्न को विषय हो। प्रिया, दिन 24 घन्टाको हुन्छ, तर केही समयपछि यो दिन जुन हामीले 24 घन्टाको एक दिन हुन्छ भनिरहेका छौँ, यो 24 घन्टा बढेर 25 घन्टा पुग्ने हो कि भन्ने खालको सन्देह वैज्ञानिकहरूले गरिरहेका छन्।
हो, पक्कै पनि स्नेहा, यो फर्स्ट न्युज आउन साथै म एउटा नर्मल ह्युमन बिङ एक घन्टा राति बढ्छु सो that म एक घन्टा धेरै सुत्न पाऊँ भनेको थियो, तर होइन, त्यसरी बढ्दैन दिनहरू। पक्कै पनि स्टडी जुन चाहिँ मुनलाई चाहिँ हामीले जब अर्थको कुरा गरिरहेको हुन्छौँ, यो एप्रोक्सको कुरा गर्ने भने 3 सेन्टिमिटर्स पर इयरले चाहिँ यो चाहिँ रिसाइड हुँदै जान्छ। यो रिसिड हुँदै गइसकेपछि त्यसले चाहिँ हाम्रो लेन्थ अफ डेज जुन हाम्रो प्लानेट अर्थमा रहेको हुन्छ त्यसलाई इम्प्याक्ट गरिरहेको हुन्छ। यो पहिला भएको छ, यस यो पहिला पनि भएको छ, जुन चाहिँ लगभग 1.4 बिलियन इयर्स अगो चाहिँ भएको थियो, जहाँ चाहिँ अर्थमा पहिला 18 घन्टा हुन्थ्यो भने 1.4 बिलियन्स अगाडि अहिले हामी 24 घन्टासम्म आइसकेको छौँ। र यही 25 घन्टा चेन्ज हुनलाई, यो घन्टा चेन्ज हुनको लागि पनि 200 मिलियन इयर्स टाइम लागेको थियो। भनेपछि यो 25 घन्टामा आउन सक्ने चाहिँ स्टडीहरू भइरहेको छ। यो स्टडी भइराख्दाखेरि यो हुने धेरै नै चान्सेस बढिसकेको छ, किनकि यो हुनुमा पनि अगेन अर्थ साइन्सको कुरा छ, जहाँ साइन्सको लजिकको अनुसार चाहिँ ग्राभिटेसनल इन्टरेक्सन बिट्विन अर्थ र मुनले गर्दाखेरि चाहिँ टाइडल फोर्सेसहरू चाहिँ बाई बोथ बडी चाहिँ यसले गर्दा एक्सटेन्ड भएको छ, जस एक्जर्टेड भएको छ, जसको कारणले गर्दा यो 24 घन्टा अब 25 घन्टामा जान सकिन्छ भनेर भनेको छ। त 25 घन्टा हुँदैन, यो पक्कै पनि दिन एड भएर जान्छ। महिनाहरूमा जसरी दिन हामीले कुनै दिन 30 हुन्छ, कुनै 31 हुन्छ, कुनै 29 हुन्छ।
हो हो,
सो त्यसरी नै यो दिनहरूलाई ब्यालेन्स गरेर नै गरिन्छ। तर कसरी हुन्छ भन्ने कुरा त आफैमा पनि यो आउन छ। तर यो 24बाट 25 जानु it's a very big news र वर्ल्डभरि अहिले यसकै चर्चा भइरहेको छ कि यो 25 घन्टा अब कस्तो हुन्छ भनेर।
एक्ज्याक्टली। र कहिले कुन दिन पर्नेछ त्यो जब चाहिँ 25 घन्टाको हुनेछ, यो एकादेशको कथा जस्तै हुनेछ प्रिया, हामीले बच्चाहरूलाई सुनाउँदाखेरि।
हो, र हामी एकादेशको पार्ट छौँ।
हो, र करोडौँ वर्ष अगाडि कुनै बेला पृथ्वीमा एक दिन 18 घन्टाको मात्र थियो भनेर कथा सुनाइन्छ, त्यस्तै कुनै बेला चाहिँ 25 घन्टाको थियो भन्ने कुरा आउँछ।
हो
जे होस्, पृथ्वीदेखि चन्द्रमाले आफ्नो दूरी बढाउँदै गइरहेको छ। यो दूरी छोटकरीमा भन्दाखेरि पृथ्वीबाट लगभग लगभग 3.8 सेन्टिमिटरले प्रत्येक वर्ष चाहिँ 3.8 सेन्टिमिटरले दूरी बढ्दै गइरहेको भनेर वैज्ञानिकहरूले बताएका छन्। खगोलमा यसको प्रभाव कसरी देखिन्छ अझ विस्तृतमा आउने दिनमा वैज्ञानिकहरूले बताउने नै छन् र वैज्ञानिकहरूले बताइसकेपछि हामीले पनि तपाईँहरूलाई बताउनेछौँ। अब आजको अर्को महत्त्वपूर्ण विषयतर्फ लागौँ। आज निकै महत्त्वपूर्ण दिन रहेको छ, हामी सबैको जीवनसँग जोडिएको दिन र अहिलेको समयमा जसरी विकास अगाडि बढिरहेको छ र विकास राम्रो भइरहेको छैन, प्रत्युत्पादक भइरहेको छ, विकासले विनाश निम्त्याइरहेको छ भनेर विश्वभरि एउटा बहस पनि छ।
हो
यस्तो अवस्थामा आजको दिनले झनै धेरै अर्थ राख्छ। आज सोइल कन्जर्भेसन डे हो। माटोको संरक्षण हामी सबैको दायित्व हो, किनकि हामीले माटोको संरक्षण गर्न सक्यौँ भने मात्र माटोले, प्रकृतिले हाम्रो संरक्षण गर्नेछिन्। त्यसैले आजको यस दिनको हामी सबैलाई शुभकामना त छ नै, शुभकामना सँगसँगै प्रिया हामी सबैले कर्तव्य, यो जिम्मेवारी पनि दिनुपर्छ कि माटो जसलाई हामी माता पनि भन्छौँ, यसको संरक्षण मेरो तर्फबाट जति हुन्छ मैले गर्नेछु।
हो हो। हामीले जब पनि फ्लडको कुरा गर्छौँ, नेचरमा हुने डिजास्टरको कुरा गर्छौँ, माटो कमजोर हुने कुराहरू गर्छौँ, यो किन त हुन्छ भनेर भन्दाखेरि जब हामी नेचरको इकोलोजी ब्यालेन्सलाई बिगारिरहेको छौँ, यो मानवकै कारणले गर्दा यस्तो यस्तो समस्याहरू आइरहेको हुन्छ, जहाँ चाहिँ हामीले आफ्नो नेचर, आफ्नो माटोलाई चाहिँ रेस्पेक्ट गर्न सकेको छैनौँ, माटोको इकोलोजीलाई हामीले ब्यालेन्स गर्न नसकेको कारणले गर्दाखेरि पनि हामीले भिन्न भिन्न जहाँ पहिरो जाँदा पनि जाँदैन, जानु नपर्ने हो त्यहाँ पनि गइरहेको हुन्छ। हामीले हिजो पनि रुफटप टेरेनहरूको बारेमा कुरा गऱ्यौँ, जुन चाहिँ पहिलाको इतिहास ट्रेडिसन्समा हेर्ने हो भने कसरी ल्यान्ड फ्लडबाट हामी जोगिरहेको थियौँ, जुन चाहिँ आन्सर हाम्रो पहिलाको ट्रेडिसन्समा पनि थियो, एग्रिकल्चर वेजमा पनि थियो। तर हामी यति अर्बनाइजेसनतिर लागिरहेको छौँ, यति बनाउनतिर लागिरहेको छौँ कि जुन माटो छ, जुन माटो स्पेसली नेपालको माटोको कुरा गर्ने हो भने यति फर्टाइल सोइल्सहरू छ, त्यो सोइल्सलाई हामीले धेरै अन्डरस्टिमेट गरिरहेको हुन्छौँ। काठमाडौँ जस्तो ठाउँमा पनि कुनै पनि माटोमा काठमाडौँ यस्तो अर्बनाइज भयो भने हामीले के पनि रोक्यौँ भने स्नेहा कति छिटो मजाले त्यो बिरुवा यति मजाले चाहिँ फैलिसकेको हुन्छ, त्यति फर्टाइल छ नेपालको काठमाडौँको माटो। तर यो आखिर कहिलेसम्म हुनसक्छ भन्ने कुरा हो, किनकि हामीले अर्बनाइजेसनको नाममा सोइललाई त्यति नै इम्प्याक्ट गरिरहेको हुन्छौँ। त्यही भएर आजको दिन चाहिँ एउटा रिमाइन्डर हुन्छ हामी सबैलाई कि बायोस्फियरमा भएको कन्सियस प्र्याक्टिसेसहरू हामीले कसरी गर्छौँ। यो भनेको चाहिँ नेसनल लेभलमा आउने प्लानिङ र पोलिसिसको कुराहरू हुन्छ, जसमा चाहिँ पहिला पनि हेर्नु भने ल्यान्ड एन्ड वाटरसेड प्रोटेक्सन डिपार्टमेन्टले नै यसलाई इस्टाब्लिस गरेर यसको सोइल कन्जर्भेसनलाई चाहिँ कसरी हामीले अघि लिएर जान सक्छौँ, नेपालमा यसले कस्तो कस्तो इम्प्याक्ट गर्छ भनेर पनि आज उहाँले भिन्न भिन्न कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ। र यो कार्यक्रममा सबैतिर भनेको प्राथमिकता नेपालको सोइल र नेपाल मात्रै नभइकन संसारकै सोइल कन्जर्भेसन कसरी गर्न सकिन्छ आजको दिनमा यसको हुने चर्चा।
अब नेपालमा यो राष्ट्रिय हामीले सोइल कन्जर्भेसन डे मनाइरहेका छौँ। आजको दिनको चर्चा गरिरहँदा इतिहासमा पनि आजको दिन के के भएका छन् त्यसमध्ये केही जानकारी लियौँ। एउटा जानकारी हामीले लिएर आएका छौँ। आजकै दिन दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको जुन सङ्गठन रहेको छ, जसलाई हामी एसियान पनि भन्छौँ, आज एसियानको संस्थापना दिवस हो। सन् 1967मा आजकै दिन अर्थात् अगस्त 8 तारिकका दिन एसियानको स्थापना भएको थियो। त्यति बेलाको कुरा गर्ने हो भने त्यति बेला इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, सिङ्गापुर र थाइल्यान्ड का जो राष्ट्र प्रमुखहरू हुनुहुन्छ, सरकार प्रमुखहरू, उहाँहरूले एउटा सन्धिमा हस्ताक्षर गरेर एसियानको स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। तर आजको मितिसम्म आइपुग्दाखेरि यस संस्थामा 10वटा सदस्य राष्ट्रहरू रहेका छन् र यसले यो दक्षिण र दक्षिण पूर्वी एसियाभित्र रहेका विभिन्न राष्ट्रहरूको राजनीतिक विकास, आर्थिक विकास जस्ता कुराहरूमा महत्त्वपूर्ण भूमिका खेल्दछ।
र त्यस्तै गरेर आज इतिहासमा एकदम विशेष दिन पनि रहेको छ, जन्मदिन यो प्लेयरको, यो खेलाडीको, जसले यति धेरै रेकर्ड्सहरू बनाउनु भएको छ कि हामी केही मेजर मेजर रेकर्ड्स मात्रै सुरु गर्छौँ, किनकि उहाँको रेकर्ड र अचिभमेन्ट्सको कुरा गर्न थाल्यो भने एकदमै गाह्रो हुन्छ केही सेकेन्ड्समा भन्नको लागि। आज 1981मा आजको दिन रोजर फेडररको जन्मदिन रहेको थियो।
प्रिया, मेरो एकदमै मनपर्ने, मलाई मनपर्ने खेलाडी पनि हुन्।
खेलाडीमा पनि हुन्छ। I think everyone really loves him because उहाँको पर्सनालिटीदेखि लिएर उहाँले खेल खेल्दाखेरिको जुन डोमिनेन्स हेर्ने हो भने त्यो एकदम इम्प्याक्टफुल पनि छ। आज उहाँको जन्मदिन र 14 वर्षको उमेरदेखि उहाँले आफ्नो journey as a player, as a हामीले जुन भनिरहेको छौँ टेनिस प्लेयर जुन सुरु गर्नुभएको थियो, त्यो जर्नी एकदमै कायम छ। उहाँले अहिलेसम्म हेर्ने हो भने 8 विम्बल्डन टाइटल्स, त्यो सँगसँगै आएर 2018मा first player to claim 20 Grand Slam men single title, त्यसै लगायत चाहिँ हामीले भर्खरै भन्यौँ स्विजरल्यान्डको जुनियर च्याम्पियन पनि was only 14 years championship जितिसक्नु भएको थियो। र त्यति मात्रै नभइकन खेलमा मात्रै आफ्नो इम्प्याक्ट नगरिकन उहाँले आफ्नै फाउन्डेसन पनि बनाउनु भएको छ, रोजर फेडरर फाउन्डेसन, जुन 2003मा स्टार्ट गर्नुभएको थियो, जसले चाहिँ unprivileged children in Switzerland and in South in अफ्रिकालाई चाहिँ एजुकेसनबाट चाहिँ सपोर्ट गर्नको लागि उहाँले सुरुवात गर्नुभएको यो प्रोजेक्ट्स र उहाँले गरेको इम्प्याक्ट खेल क्षेत्रमा पक्कै पनि एकदमै ठुलो नाम र लेजेन्डरी नाम पनि उहाँको रहेको छ रोजर फेडरर। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
प्रिया, हामीले अघि चर्चा गरे जस्तै रेकर्डहरू बन्छन् र त्यो रेकर्डहरू कुनै न कुनै बेलामा गएर ब्रेक पनि हुन्छन्, त्यो रेकर्डहरू टुट्छन् पनि।
हो।
तर रेकर्ड टुट्दैमा जुन बनाइएका रेकर्ड हुन्छन् त्यसको इतिहास मेटिँदैन। फेडररका पनि थुप्रै रेकर्ड छन् जुन टुटिसकेका छन्, केही रेकर्ड यस्ता छन् जुन अझै पनि टुट्न बाँकी छ।
हो।
तर जतिसुकै रेकर्ड टुटे पनि वा नटुटे पनि रोजर फेडरर आफै भनेको सारा खेल इतिहासमा र टेनिसमा त झनै धेरै एउटा यस्तो इतिहास हुने, एउटा यस्तो खम्बा हुन् जसलाई चाहिँ कसैले हल्लाउन सक्दैन। रोजर फेडररको यस जन्मदिनको अवसरमा आज जसको जन्मदिन परेको छ उहाँहरू सबैलाई हामी जन्मदिनको शुभकामना दिन्छौँ। तपाईँको दिन र सँगसँगै यो सारा वर्ष नै एकदमै सुखद, सफल र स्वस्थ रहोस्। गुड मर्निङ नेपालबाट अब बिदा लिने बेला भइसकेको छ। आजको कार्यक्रमबाट बिदा लिन्छौँ। भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। हाम्रो टिमलाई बिदा दिनुहोस्। तपाईँहरूको पनि दिन सुखद रहोस्। नमस्ते।